हजुर, ओम नमो भगवते वासुदेवाय। अघिल्लो खण्डमा चतुर्थ स्कन्धको 1 देखि 16 अध्यायसम्मको विषयवस्तु प्रस्तुत गरिएको थियो। अब 17 अध्यायदेखि अगाडिको विषयवस्तु यस भागमा प्रस्तुत गरिँदैछ। अध्याय 17, ओम नमो भगवते वासुदेवाय। अध्याय 17, पृथ्वीसँग रिसाउनु र पृथ्वीद्वारा राजाको स्तुति। पृथुको राज्यमा एकपटक अन्नको अभाव भयो। त्यति बेला प्रजाहरूमा हाहाकार भयो। पृथु पृथ्वीसँग रिसाएर उनलाई मार्ने सुर गरे। पृथ्वी डराएर गाईको रूप लिइन्। संसारमा वर्षा गराएर राजाले सबको पालन पोषण गरे। पृथ्वीलाई वशमा पारे। पृथ्वीले डरले गाईको रूप लिइन्। उनले लुकाएर राखेका सबै पदार्थ राजाले दोहन गरी निकाले। पृथ्वीलाई हराभरा र सम्पन्न पारे। पृथ्वी भन्न थालिन्। पृथ्वी लगार्दै पछि पछि लागे। पृथ्वीले डरले कालमूर्ति पृथुको स्तुति गर्न थालिन्। पृथ्वी भाग्न थालिन्, भन्न थालिन् होइन, भाग्न थालिन्। पृथ्वी लगार्दै पछि पछि लागे। पृथ्वीले डरले कालमूर्ति पृथुको स्तुति गर्न थालिन्। जसले सृष्टि गर्यो उही व्यक्ति मार्न आएमा म कहाँ जाने? म प्रभुको शरणमा छु भनिन्। पृथ्वीको स्तुतिको अंश यस्तो रहेको छ। नमः परस्मै पुरुषाय माया विन्यस्त नाना तनवे गुणात्मने नमः स्वरूपानुभवेन निर्धुत द्रव्यक्रियाकारक विभ्रमोर्मये, द्रव्यक्रियाकारक विभ्रमोर्मये। मैत्रेय भन्नुहुन्छ, यसरी बन्दीजनले महाराज पृथ्वीको स्तुति गरेपछि उहाँ प्रसन्न हुनुभयो र उनीहरूको प्रशंसा गर्दै इच्छानुसारका वस्तु दिएर सन्तुष्ट पार्नुभयो। ब्राह्मण, सेवक, मन्त्रीहरू, पुरोहित, सहरवासी, देशवासी, व्यवसायी तथा अन्य सबैको सत्कार पनि गर्नुभयो महाराज पृथुले। विदुरले सोध्नुभयो, हे ब्रह्मन, पृथ्वीले गाईको रूप किन धारण गरिन्? महाराज पृथुले पृथ्वीलाई दुहुँदा कसलाई बाछो बनाउनुभयो? दुहुने पात्र के थियो? पृथ्वीलाई कसरी समतल बनाउनु भयो र इन्द्रले यज्ञको घोडा किन हरे? सनतकुमारबाट ज्ञान प्राप्त गरेपछि राजर्षि पृथुले कुन कुन गति प्राप्त गर्नुभयो? मलाई सबै कुरा बताउनुहोस्। सुत भन्नुहुन्छ, विदुरले यसरी प्रेरित गरेपछि मैत्रेयले पृथुको चरित्र वर्णन गर्नुहुन्छ। मैत्रेय भन्नुहुन्छ, हे विदुर, ब्राह्मणहरूले राज्याभिषेक गरेपछि उहाँलाई प्रजाका रक्षकका रूपमा घोषित गरे। उनीहरू पृथुका शरणमा परे। प्रजाको करुण क्रन्दन सुनेर केही बेर पृथुले विचार गर्नुभयो। पृथ्वीले सबै कुरा लुकाएको थाहा पाएपछि अत्यन्त क्रोधित भएर पृथ्वीमाथि बाण चलाउन राजा तत्पर हुनुभयो। शस्त्र उठाएको देखेर पृथ्वी काँप्न थालिन्। डरले गाईको रूप लिएर उनी भाग्न थालिन्। पृथ्वी पनि बाण चलाएर पृथ्वीको पछि पछि दौड्नुभयो। पृथ्वी अत्यन्त भयभीत भएर पृथ्वीसँग भन्न थालिन्। पृथ्वी भन्दछिन्, हे राजन, मेरो रक्षा गर्नुहोस्। म अत्यन्तै दुखी र निरपराध छु। मलाई किन मार्न चाहनुहुन्छ? म स्त्रीको वध कसरी गर्नुहुन्छ? मलाई नाश गरेर प्रजालाई कहाँ राख्नुहुनेछ? पृथ्वीले भन्नुभयो, तिमीले मेरो आज्ञा उल्लङ्घन गर्यौ। तिमीले अन्न किन लुकाएको? म तिमीलाई मार्दछु। पृथ्वीले भनिन्, हजुर साक्षात् परम पुरुष हुनुहुन्छ। आफ्ना मायाले अनेक प्रकारका शरीर धारण गरेर गुणमय देखिनुहुन्छ। म हजुरलाई बारम्बार प्रणाम गर्दछु। म हजुरकै शरणमा पर्दछु। अध्याय 18, पृथ्वी दोहन। पृथ्वीले भनिन्, ब्रह्माले सृष्टि गरे जतिका पदार्थ संरक्षण गरी राखेकी थिएँ, तर बेन जस्तो दुष्ट राजा भएको अवस्थामा मैले ती सबै वस्तुहरू लुकाएँ। ती सबै मसँग नै छन्। यी डाँडा काँडालाई फाँडेर समतल बनाउनुहोस्। दुराचारी र व्यभिचारीहरूले अझ खाएको चित्त नबुझी मैले सबै चिज लुकाएकी हुँ। अब प्रयत्न गरी सबै वस्तु निकाल्नुहोस्। योग्य बाछा बनाएर मलाई दुहुनुहोस्। त्यसपछि पृथ्वीले स्वयम्भू मनुलाई बाछो बनाई सबै औषधि पदार्थहरूको दोहन गरे। आवश्यकता अनुसार अन्य बाछाहरू पनि बनाएर पृथ्वीमा भए जतिका पदार्थ सबै दोहन गरियो। स्वयम्भू मनुलाई बाछो बनाएर वेद दुहे, इन्द्रलाई बाछो बनाएर अमृत, वीर्य, ओज र शारीरिक बल दुहे, प्रहलादलाई बाछो बनाएर दैत्यले मदिरा दुहे, गन्धर्व र अप्सराले विश्वावसुलाई बाछो बनाएर कमलरूपी पात्रमा सङ्गीत, माधुर्य र सौन्दर्य दुहे। यसरी विभिन्न बाछा बनाएर आवश्यकता अनुसारका सबै वस्तुहरू पृथ्वीबाट दोहन गरी निकालियो। पृथ्वी पृथुकै छोरीका रूपमा रहिन्। राजाले पृथ्वीलाई धनुको टुप्पाले पुरै समतल पारे। अनेक गाउँ र देश बसाले। राज्यमा उब्जा पनि प्रशस्त भयो। अध्याय 19, पृथुद्वारा 100 अश्वमेध यज्ञ। श्री मैत्रेय भन्नुहुन्छ, हे विदुर, महाराज मनुको ब्रह्मावर्त क्षेत्रमा सरस्वती नदी पूर्वाभिमुख भएर बग्दछिन्। त्यही स्थानमा पृथुले 100 अश्वमेध यज्ञ गरेर दीक्षा लिए।
इन्द्रलाई यो कुरा सुनेर आफ्नो भन्दा पनि पृथुको कर्म अधिक हुन्छ भनी ईर्ष्या उत्पन्न भयो। पृथुको यज्ञमा हरि भगवानले यज्ञेश्वर रूपका रूपमा साक्षात् दर्शन दिनुभयो। पृथु महाराजले 100 अश्वमेध यज्ञ गर्छु भनी सङ्कल्प गरे। सरस्वती गङ्गाको निकटवर्ती ब्रह्मावर्त नामक क्षेत्रमा पृथु महाराजले 100 अश्वमेध यज्ञ गर्दै थिए। महाराज पृथुले एकमात्र श्रीहरिलाई आफ्ना ईश्वर मान्दथे। प्रभुको कृपाले गर्दा यज्ञानुष्ठान सुसम्पन्न भए। इन्द्रलाई ईर्ष्या भयो र अन्तिम अश्वमेध यज्ञमा उनले घोडा हरण गरी विघ्न बाधा पुर्याउने विचार गरे। अत्रिको सुझाव अनुसार पृथुका महारथी पुत्र इन्द्रको पछि पछि गई घोडा छुटाएर ल्याए। उनको नाम महर्षिहरूद्वारा विजिताश्व राखियो। अर्को पटक इन्द्र आएर घोडा लगे। अत्रिले उक्साएपछि विजिताश्व फेरि इन्द्रको पछि पछि गए। पृथुलाई इन्द्रको यो कुकर्मदेखि क्रोध उत्पन्न भयो। उनले धनु उठाएर बाण चलाए। पृथुलाई इन्द्रको वध गर्न बाण चलाउन लागेको देखेपछि ऋत्विजहरूले रोक्दै भने, राजन, तपाईँ बुद्धिमान हुनुहुन्छ, त्यसैले शास्त्रविहीन यज्ञ पशु बाहेक अन्य कुनै जीवको वध गर्नु उपयुक्त हुँदैन। हामीहरू अमोघ आह्वान मन्त्र पढेर उनलाई यही बोलाएर अग्निमा हवन गरिदिन्छौँ। इन्द्रलाई क्रोधपूर्वक आह्वान गरे। आहुति गर्नै लागेपछि ब्रह्मा आएर रोक्नुभयो। उहाँले भन्नुभयो, इन्द्रको वध गर्नु हुँदैन, किनकि इन्द्र भगवानकै मूर्ति हुन्। उनीसँग विरोध नगर। पृथुका 99 यज्ञ नै हुन देऊ। त्यसपछि ब्रह्माले पृथुलाई पनि सम्झाउनुभयो। इन्द्रसँग क्रोध नगर्ने सल्लाह दिनुभयो। पृथुले पनि ब्रह्माको सुझाव मानेर इन्द्रसँग प्रेमपूर्वक सन्धि गरे। उनले ब्राह्मणहरूलाई दक्षिणा दिएर सन्तुष्ट पारे। अमोघ आशीर्वाद पनि प्राप्त गरे। सबैले सन्तुष्टि व्यक्त गरे। अध्याय 20। पृथुका यज्ञमा विष्णु भगवानको प्रादुर्भाव। 99 यज्ञ गरिसकेपछि श्रीहरि पनि पृथुको यज्ञमा आउनुभयो। साथमा इन्द्र पनि आएका थिए। यहाँसम्म इन्द्रले आफूले गरेको गल्तीका निमित्त पृथुसँग माफी मागे। भगवानले पृथुलाई वर माग भन्दा मलाई कुनै पनि इच्छा छैन भन्ने प्रत्युत्तर दिई उनले यस्तो भावना व्यक्त गरे। न कामये नाथ तदप्यहं क्वचिन न यत्र युष्मत् चरणाम्बुजासवः महत्तमान्तर हृदयान मुखच्युतो विधत्स्व कर्णायुत मे समे वरः। प्रभुले प्रभुकै कथा सुधा सुन्नका निमित्त 10,000 कानहरू हुन् भनी श्रीहरिसँग अनुरोध गरे। भगवान पनि सोही होस् भनी पार्षदगणसहित आफ्ना धाममा जानुभयो। पृथ्वीको राजधानीमा भव्य स्वागत भयो। देश देशका विभिन्न राजाहरूले अनेकौं उपहार लिएर भेट्न आए। पृथ्वीले पनि सबैको अभिवादन गरे। आफ्नो जीवनको अन्तिम काल महाराज पृथुले गङ्गा र यमुनाको बीचमा अवस्थित शान्त सुरम्य स्थलमा बिताए। यस स्थानमा पृथुले विशाल यज्ञ गरे। उपस्थित अतिथिहरूको भव्य स्वागत गरे। देवराज इन्द्र पनि लज्जित भएर पृथुका चरणमा पर्न चाहन्थे। त्यति बेला राजाले इन्द्रलाई हृदयमा लगाए। भगवानको पूजा गरेर पृथुले प्रभुका चरण समाते। भगवान झट्ट छुटिन सक्नु भएन पृथुसँग। अध्याय 21। पृथुद्वारा प्रजालाई उपदेश। मैत्रेयले भन्नुभयो, पृथुले यज्ञमा अत्यन्त मार्मिक भाषण दिए। उनले भने, हे प्रजा हो, धर्मको उपदेश सुन। जुन राजाले प्रजाबाट कर उठाएर उनीहरूलाई धर्मप्रति शिक्षा दिँदैन, त्यसले प्रजाको पाप भोग्नु पर्दछ। तसर्थ तिमीहरूले हरिको भक्ति गर। मनु आदिले पनि ईश्वरको भजन गर्दछन्। भगवानका भक्तिले संसारबाट पार गराउँछ। परमेश्वर नै यज्ञ र फलका रूप हुनुहुन्छ। प्रजालाई धर्मको उपदेश नगरी कर लिने राजाले पाप भोग्नु पर्दछ। उसको सबै सुख ऐश्वर्य नाश हुन्छ। त्यसैले नित्य हरिमा चित्त लगाउनुपर्छ। सधैँ प्रभुको कीर्तन गरी ब्राह्मण ते हरिका भक्त र गाईको सेवा र सम्मान गर। यस्तो कुरा सुनेर प्रजाहरू गदगद भई राजाको जय जयकार मनाए। श्री मैत्रेय भन्नुहुन्छ, हे विदुर, त्यति बेला महाराज पृथुको नगर मोती फुलका माला, रङ्गीबिरङ्गी वस्त्र, सुनका ढोका र सुगन्धित धूपले सुशोभित थियो। महाराजले नगरमा प्रवेश गरेपछि दीप, उपहार र अनेक प्रकारका माङ्गलिक सामग्री लिएका प्रजाहरू तथा कुण्डलले सुशोभित कन्याले उनको सवारी चलाए। शङ्ख र दुन्दुभी आदि बाजा बज्न थाले। ऋत्विजगण वेदध्वनि गर्न थाले भने बन्दीजनले स्तुति गरे। यो सबै देखेर पृथुलाई कति पनि अहङ्कार भएन। पृथु राजमहलमा प्रवेश गरे। मार्गमा नगरवासीहरूले अभिनन्दन गरे। सुत भन्नुहुन्छ, हे शौनक, यसरी मैत्रेयको मुखबाट आदिराज पृथुका अनेक गुणबाट सम्पन्न सुयश सुनेर विदुरले उहाँको अभिनन्दन गर्नुभयो। मैत्रेयले पृथुको बाँकी चरित्र सुनाउन थाल्नुभयो। एकपटक पृथुले महासत्रमा दीक्षा लिए। त्यति बेला देवता, ब्रह्मर्षि र राजर्षिको ठुलो समूह एकत्रित भएको थियो। सबैको सत्कार गरेर पृथु नक्षत्र मण्डलमा चन्द्रमा जस्तै गरी खडा भए।
शरीरमा मृगचर्म र हातमा कुश लिएर उभिँदा उनको शोभा अझ बढ्यो। पृथुले आफ्नो भाषण प्रारम्भ गरे। उनले भने, सज्जनहरू हो, तपाईँहरूको कल्याण होस्। प्रियजन, तपाईँहरूले परस्परको दोष दृष्टिलाई छोडेर हृदयमा भगवानलाई सम्झिँदै आफ्नो कर्तव्य पालन गरिरहनुहोस्। पृथुको सुन्दर भाषण सुनेपछि देवता, पितृ र ब्राह्मण आदि सबै साधुजन प्रसन्न भएर साधु साधु भन्दै पृथुको प्रशंसा गर्न थाले। उपस्थित जनसमूहले भन्यो, हे महाराज, हजुर पृथ्वीका पिता हुनुहुन्छ र सबै लोकका एकमात्र स्वामी श्रीहरिमा हजुरको अविचल भक्ति छ। त्यसैले हजुर अनन्त वर्षसम्म जीवित रहनुहोस्। यसरी स्वजनले राजा पृथुको प्रशंसा गरे। अध्याय 22। पृथुलाई सनकादिको उपदेश। प्रजाहरूले राजाप्रति कृतज्ञता प्रकट गरिरहेकै बेलामा सनकादिहरू त्यहाँ आइपुग्नुभयो। राजाले उहाँहरूको चरणोदक शिरमा लगाए। पृथुले सनत कुमारसँग लोक कल्याणका निमित्त उपयुक्त हुने मार्ग सोधे। सनत कुमारले यसरी उपदेश दिनुभयो, हे राजन, परब्रह्म परमेश्वर विष्णुमा अविचल र निष्काम भक्ति गर्नु नै जीवका निमित्त कल्याणकारी मार्ग हो। यस स्थितिमा व्यक्तिले सद्गुणको शरण लिन्छ। ज्ञान वैराग्य प्राप्त भई उसले मोक्ष प्राप्त गर्दछ। त्यसैले अब तिमी एकचित्त भई वासुदेवको भजन कीर्तन गर। त्यस डुङ्गाद्वारा यो भवसागरबाट पार होऊ। पृथुले सनकादिसँग अनुरोध गरे, मङ्गलमूर्ति मुनीश्वरहरू, हजुरहरूको दर्शन योगीहरूका निमित्त पनि दुर्लभ हुन्छ। मैले कुन त्यस्तो पुण्य गरेको थिएँ जसबाट अपूर्व दर्शन पाएँ? हजुरहरूलाई स्वागत छ। यस संसारमा मनुष्यलाई सजिलोसँग कल्याण प्राप्त हुने उपाय बताउनुहोस्। सनत कुमारको यस्तो पवित्र आध्यात्मिक प्रवचन सुनेपछि पृथुले उहाँहरूको प्रशंसा गरे। पृथुबाट पूजा र सम्मान ग्रहण गरेर सनकादि ऋषि स्वर्गतर्फ जानुभयो। पृथुले पनि आत्मविद्या धारण गरी आफ्नो कर्तव्य पालन गरे। सनत कुमारको यस्तो अभिव्यक्ति सुनेपछि महाराज पृथुले भने, भगवान दीनदयालु श्रीहरिले पहिले नै म माथि कृपा दृष्टि राख्नुभएको थियो, त्यसैलाई पूर्ण पार्न हजुर आउनुभएको हो। हे ब्राह्मण, प्राण, पत्नी, पुत्र र विविध सामग्रीले परिपूर्ण यो भवन, राज्य, सेना, पृथ्वी आदि सबै हजुरकै श्रीचरणमा अर्पण गर्दछु। श्री मैत्रेय भन्नुहुन्छ, विदुर आदिराज पृथुले आत्मज्ञानीमा श्रेष्ठ सनत कुमारको पूजा गरे। सनकादिहरू राजाको स्वभावको प्रशंसा गर्दै आकाशमार्गद्वारा जानुभयो। महात्माहरूमा अग्रगण्य पृथुले पनि ऋषिको उपदेश पाएपछि एकाग्र चित्त गरी आफू कृतकृत्य भएको अनुभव गरे। पृथु सौन्दर्यमा कामदेव, उत्साहमा सिंह, वात्सल्यमा मनु, मनुष्यहरूको आधिपत्यमा ब्रह्मा, ब्रह्मविचारमा बृहस्पति र इन्द्रियहरूको विजयमा श्रीहरि समान थिए। सर्वत्र पृथुको कीर्तिको गान हुन्थ्यो। यसरी पृथुले श्रीरामले जस्तै सबैका हृदयमा महत्त्वपूर्ण स्थान पाएका थिए। अध्याय 23। पृथुको तपस्या र परलोक गमन। मैत्रेय भन्नुहुन्छ, महाराज पृथुले धर्मपूर्वक राज्य गरे। उनले विचार गरे, मेरो अवस्था अब ढलिसकेको छ। मैले यस लोकमा जन्म लिएको उद्देश्य पनि पुरा भयो। तसर्थ अब अन्तिम पुरुषार्थ अर्थात् मोक्षका निमित्त प्रयत्न गर्नुपर्दछ। यस्तो सोचेर राज्यको भार छोराहरूलाई दिई पत्नीसहित पृथु तपोवनमा गए। सनत कुमारको उपदेश अनुसार पृथुले पुरुषोत्तम श्रीहरिको आराधना गर्न थाले। भगवत परायण भएर श्रद्धापूर्वक सदाचार पालन गर्दा गर्दै परमात्मामा अनन्य भक्ति भयो। सांसारिक भोगको इच्छा भएन। पञ्चमहाभूतले बनेको शरीरलाई यथास्थानमा विभाजन गरी प्रत्येक तत्त्वलाई आफ्नो स्थानमा मिलाए। महारानी अर्ची पनि पृथुसँगै वनमा गएकी थिइन्। उनका पाउ जमिनमा राख्न पनि योग्य थिएनन्। आफ्ना स्वामीको शरीरलाई चेतना रहित देखेर केही क्षण विलाप गरिन्। त्यसपछि पर्वतमाथि चिता बनाएर शवलाई त्यसमाथि राखिन्। सम्पूर्ण कर्म गरेर नदीमा स्नान गरिन्। आफ्ना पतिलाई जलाञ्जली दिएर आकाशस्थित देवताहरूको वन्दना गरिन्। त्यसपछि चितालाई तीनपटक परिक्रमा गरी पतिका चरणकमलको ध्यान गर्दै अग्निमा प्रवेश गरिन्। अर्चीको यस्तो चरित्रदेखि देवीहरूले आफ्ना पतिसहित उनको स्तुति गरे। उनीहरूले पुष्पवृष्टि गर्दै आपसमा कुरा गर्न थाले। देवीहरू भन्दछन्, हेर, यी स्त्री धन्य रहेछन्। लक्ष्मीले श्रीहरिलाई जस्तै गरी अर्चीले पतिको सेवा गरिन्। देवाङ्गनाले स्तुति गरिरहेकी अवस्थामा अर्ची पनि पतिकै लोकमा गइन्। अनुदिनमिदमादरेण शृण्वन् पृथुचरितं प्रथयन् विमुक्तसङ्गः भगवति भवसिन्धुपोतपादे स च निपुणां लभते रतिं मनुष्यः। महाराज पृथुको चरित्र उदार छ। जसले यो परम पवित्र चरित्रलाई श्रद्धापूर्वक पढ्दछ र सुन्दछ वा सुनाउँछ, उसले पनि भगवानको परमधाम प्राप्त गर्दछ। उनको चरित्र धन, यश र आयुलाई बढाउने, स्वर्ग प्राप्त गराउने र कलियुगको दोषलाई नाश गराउने खालको छ। जसले धर्म, अर्थ, काम र मोक्षको चाहना राख्दछ त्यसले श्रद्धापूर्वक यसको श्रवण गर्नुपर्दछ। अध्याय 24। पृथुको वंश परम्परा र प्रचेतालाई रुद्रको उपदेश। श्री मैत्रेय भन्नुहुन्छ, यसरी पृथुको चरित्र संसार रूपी समुद्र तर्नका निमित्त डुङ्गा अर्थात् नौका तुल्य छ। पृथुका छोरा विजिताश्व पनि यशस्वी भए थिए। उनी राजा भए। आफ्ना चारै भाइहरूमा अत्यन्त स्नेह भएकाले चार भाइलाई एक एक दिशाको अधिकार दिए। विजिताश्वका छोरा हविर्धान र हविर्धानबाट प्राचीन बर्हि भए। प्राचीन बर्हीले प्रजापति पद पनि प्राप्त गरे। उनले धेरै यज्ञ गरे। समुद्रकन्या शतद्रुतिसँग विवाह गरेपछि तिनबाट प्रचेता नामका 10 छोराहरू जन्मे। प्रचेताहरूले शिवको तपस्या गर्न थाले। रुद्र प्रसन्न भएर एक मन्त्र दिनुभयो। त्यस मन्त्रद्वारा शिवले परमानन्द स्वरूप भगवानको स्तुति गर्न थाल्नुभयो। यसलाई रुद्रगीता अथवा रुद्रगीत भनिन्छ। रुद्रगीत यस्तो रहेको छ। रुद्र उवाच जितं त आत्मविद धुर्य स्वस्थ ये स्वस्तिरस्तु मे भवता राधसाराधं सर्वस्मा आत्मने नमः। नमः पङ्कजनाभाय भूतसूक्ष्मेन्द्रियात्मने वासुदेवाय शान्ताय कूटस्थाय सरोचिषे सङ्कर्षणाय सूक्ष्माय दुरन्ताय अन्तकाय च नमो विश्वप्रबोधाय प्रद्युम्नायान्तरात्मने। नमो नमो निरुद्धाय ऋषिकेशेन्द्रियात्मने नमः परमहंसाय पूर्णाय निवृत्तात्मने स्वर्गापवर्गद्वाराय नित्यं शुचिसदे नमः। नमो हिरण्यवीर्याय चातुर्होत्राय तन्तवे नमः ऊर्ज ईशेत्रयः पतये यज्ञरेतसे तृप्तिदाय च जीवानां नमः सर्वरसात्मने सर्वसत्त्वात्मदेहाय विशेषाय स्थवीयसे। नमस्त्रैलोक्यपालाय सह ओजो बलाय च अर्थलिङ्गाय नभसे नमोऽन्तर्बहिरात्मने नमः पुण्याय लोकाय अमुष्मै भूरिवर्चसे प्रवृत्ताय निवृत्ताय पितृदेवाय कर्मणे नमो धर्मविपाकाय मृत्यवे दुःखदाय च नमस्ते आशिषामीश मनवे कारणात्मने नमो धर्माय बृहते कृष्णाय कुण्ठमेधसे पुरुषाय पुराणाय सांख्ययोगेश्वराय च शक्तित्रय समेताय मीढुषेऽहङ्कृतात्मने चेत आकुतिरूपाय नमो वाचो विभूतये दर्शनं नो दिदृक्षूणां देहि भागवतार्चितं रूपं प्रियतमं स्वानां सर्वेन्द्रियगुणाञ्जनम्। भगवान रुद्रले नारायणको स्तुति गर्न थाल्नुभयो। रुद्र भन्नुहुन्छ, हे भगवान, हजुरको उत्पत्ति उच्च कोटिका आत्मज्ञानीको कल्याणका निमित्त हुन्छ। यसबाट मेरो पनि कल्याण होस्। हजुर सधैँ परमानन्द स्वरूपमा स्थित रहनुहुन्छ। यस्ता आत्मस्वरूप भगवानलाई म नमस्कार गर्दछु। हजुर पद्मनाभ अर्थात् सम्पूर्ण विश्वका आदि कारण हुनुहुन्छ। यस्ता वासुदेव भगवानलाई म प्रणाम गर्दछु। मुखाग्निद्वारा सम्पूर्ण विश्वको संहार गर्ने सङ्कर्षण, जगतको उत्तम ज्ञानको उद्गम स्थान, बुद्धिको अधिष्ठाताको रूपमा रहेका प्रद्युम्न र मनस्तत्वका अधिष्ठाता अनिरुद्ध पनि हजुर नै हुनुहुन्छ। तेजद्वारा जगतलाई व्याप्त गर्ने सूर्य, स्वर्ग र मोक्षका द्वार, पितृ र देवताका पोषक सोम, तीन वेदका अधिष्ठाता विराट स्वरूप, सबैका प्राणस्वरूप पुराण पुरुष तथा सांख्य र योगका अधीश्वर श्रीकृष्ण, कर्ता करण र कर्म तीन शक्तिका एकमात्र आश्रय, अहंकारका अधिष्ठाता रुद्र आदि हजुर नै हुनुहुन्छ। हे प्रभु, हामीलाई हजुरको दर्शनको इच्छा छ, त्यसैले आफ्ना रूपको झाँकी देखाउनुहोस्। यसरी रुद्रले नारायणको स्तुति गर्नुभएको थियो। यही ज्ञानको उपदेश दक्षपुत्र प्रचेतालाई गर्नुभयो। रुद्रले भन्नुभयो, हे राजकुमार हो, मैले बताएको स्तोत्र जप गर, भगवानले तिमीहरूको मङ्गल गर्नुहुनेछ। मैले तिमीहरूलाई यो योगादेश नामको स्तोत्र सुनाएँ। जसले प्रातःकालमा उठेर श्रद्धापूर्वक यो स्तोत्र सुन्छ वा सुनाउँछ, ऊ सबै प्रकारका कर्मबन्धनबाट मुक्त हुन्छ। राजकुमारहरू हो, मैले सुनाएको स्तोत्र एकाग्र चित्तले जप्दै तिमीहरूले महान तपस्या गर, यसबाट तिमीलाई अभिष्ट फल प्राप्त हुनेछ। प्रचेताहरूले शङ्करको भक्तिभावले पूजा गरे। भगवान शङ्कर पनि अन्तर्ध्यान हुनुभयो। प्रचेताले जलमा खडा भएर शिवले दिएको स्तोत्रद्वारा 10,000 वर्षसम्म तपस्या गरे। उता प्राचीन बर्हीको चित्त कर्मकाण्डमा रमाएको थियो। उनलाई अध्यात्म विद्याका विशारद नारदले उपदेश गर्नुभयो र राजाको चाहना सोध्नुभयो। राजाले परम कल्याणको उपाय सोधे। नारदले प्राचीन बर्हीलाई यज्ञमा धेरै पशुहरूको बलि दिएको र उनीहरू आकाशमार्गमा उनले दिएको पीडा सम्झँदै बदला लिन तयार भएको कुरा बताउनुभयो। सोही क्रममा पुरञ्जन राजाको चरित्र सुनाउन थाल्नुभयो। अध्याय 25 पुरञ्जनोपाख्यान। श्री मैत्रेय भन्नुहुन्छ, पूर्वकालमा पुरञ्जन नाम गरेका ठुला यशस्वी राजा थिए। उनका अभिज्ञात नामका एक मित्र थिए।
पुरञ्जन आफूलाई रहन योग्य स्थान खोज्दै सारा पृथ्वीमा घुमे, तर उपयुक्त स्थान प्राप्त हुन सकेन। एक दिन हिमालयको दक्षिणपट्टिको शिखरमा एक नौद्वार भएको सहर देखे। त्यो सबै प्रकारले सुलक्षण सम्पन्न थियो। त्यस सहरको बाहिर एक सुन्दर वन पनि थियो। त्यस अद्भुत वनमा घुम्दा घुम्दै पुरञ्जनले एउटी सुन्दरीलाई देखे। उनका साथ 10 सेवक पनि थिए, जसमध्ये प्रत्येक सय सय नायिकाहरूका पति थिए। 5 फणा भएको सर्प द्वारपाल थियो र त्यसले सबैतिरको रक्षा गर्दथ्यो। ती सुन्दरी विवाहका निमित्त श्रेष्ठ पुरुषको खोजीमा थिइन्। ती साक्षात् देवी जस्तै लाग्दथिन्। त्यस्तो देखेर राजा पुरञ्जनले लाज मान्दै मन्द मुस्कानमा ती सुन्दरीलाई भन्न थाले, ए कमलदल लोचने, मलाई बताऊ तिमी को हौ, कसकी छोरी हौ र यति बेला कहाँबाट आइरहेकी छौ र यहाँ के गर्न खोज्दैछौ? पुरञ्जन भन्दछन्, त्वदाननं शुभ्रसुतारलोचनं व्यालम्बिनी लालकवृन्द संवृतं उन्नीय मे दर्शय बल्गुवाचकं यद्वृधया नाभिमुखं शुचिस्मिते। हे सुचिस्मिते, सुन्दर आँखीभौँ र नेत्रद्वारा सुशोभित तिम्रो मुखबाट निस्केका मधुर वाणीले मन हरण गर्दछ, तर त्यस्तो मुख लाजले गर्दा मतिर फर्केको छैन। त्यो सुन्दर मुखलाई माथि उठाएर मलाई देखाऊ। यसरी राजा पुरञ्जनले याचना गरेपछि ती सुन्दरीले पनि हाँस्दै त्यस कुरालाई अनुमोदन गरिन्। उनी राजालाई देखेर मोहित भइसकेकी थिइन्। सुन्दरीले भन्न थालिन्, हे नरश्रेष्ठ, मलाई कसले उत्पन्न गर्यो त्यो कुरा थाहा छैन र आफ्नो तथा अन्य कुनै व्यक्तिको नाम या गोत्र पनि आउँदैन। हामी आज यस पुरीमा छौँ, त्यसबाहेकको अन्य कुनै कुरा मलाई थाहा छैन। प्रियवर, यी पुरुषहरू मेरा सखा हुन् र यी स्त्रीहरू मेरा सखी हुन्। यस सर्पले सहरको रक्षा गर्दछ। हजुर यहाँ आउनुभयो, यो मेरो सौभाग्य हो। हजुरको मङ्गल होस्। मैले आफ्ना साथीसहित हजुरलाई सबै किसिमका भोगहरू प्रस्तुत गर्नेछु। तसर्थ मनोवाञ्छित भोग गर्दै यस पुरीमा सयौँ वर्षसम्म बस्नुहोस्। नारद प्राचीन बर्हिलाई भन्नुहुन्छ, हे राजन, ती स्त्री पुरुषले एक अर्काको कुरालाई समर्थन गरी 100 वर्षसम्म त्यही पुरीमा रहेर आनन्द भोग गरे। गायकहरूले पनि सुमधुर स्वरमा पुरञ्जनको कीर्ति गाउँथे। ग्रीष्म ऋतुमा पुरञ्जन अनेकौं स्त्रीहरूका साथ सरोवरमा प्रवेश गरी जलक्रीडा गर्दथे। यसरी पुरञ्जन स्त्रीका दास भए। स्त्रीले मद्यपान गरे आफूले पनि पिउने, भोजन गरेमा भोजन गर्ने, हाँसे हाँस्ने, रोए रुने, बोले बोल्ने, दौडे दौड्ने, उभिएमा उभिने, सुते सुत्ने, प्रसन्न भए प्रसन्न हुने, यस्ता कार्यहरू राजाले गर्न थाले। यसरी राजा पुरञ्जन आफ्नै सुन्दरी रानीबाट ठगिए। अध्याय 26। पुरञ्जन शिकार खेल्न गएको कारण रानीको असन्तुष्टि। नारद भन्नुहुन्छ, हे राजन, एक दिन राजा पुरञ्जन रथमा बसेर पञ्चप्रस्थ वनमा शिकार खेल्न गए। राजाका निमित्त आफ्नी प्रियालाई क्षणभर पनि छोड्नु कठिन थियो, तर शिकार खेल्ने सोखले गर्दा कुनै कुराको वास्ता नगरी उनी जङ्गलतिर हिँडे। राजामा आसुरी प्रवृत्ति बढ्यो, उनमा दयाको भावना शून्य भयो। उनले आफ्ना तीखा बाणले असङ्ख्य जङ्गली पशुहरू मारे। पुरञ्जनका बाणले छिन्न भिन्न भएर अनेकौं पशुले कष्टका साथ प्राण त्याग गरिरहेका थिए। शिकार गर्ने पशुहरू थिए खरायो, बँदेल, अर्ना, नीलगाई र कृष्णसार। शिकार गर्दा गर्दै राजा पुरञ्जन थाके। भोक र प्यासले शिथिल भएर राजा राजमहलमा फर्के। स्नान गरी केही क्षण विश्राम गरे। त्यसपछि अलङ्कार आदिले सुसज्जित भएर प्रियाको सम्झना गर्न थाले। रानीलाई कहीँ देखेनन्। राजा दुखी भएर त्यहाँका स्त्रीहरूसँग सोध्न थाले, हे सुन्दरी हो, आफ्नी मालिकनी सहित तिमीहरू आनन्द छौ, बताऊ मेरी पत्नी कहाँ छन्? स्त्रीहरूले भने, हे महाराज, उहाँ भुइँमा पल्टिनु भएको छ, रिसाउनु भए जस्तो छ आज। अध्याय 27। पुरञ्जनपुरीमा चण्डवेगको आक्रमण र कालकन्याको चरित्र। नारदले भन्नुभयो, हे राजन, उनका साथ विहार गर्दा गर्दै राजाको जवानी जान थाल्यो। हेर्दा हेर्दै राजाको आधा आयु सकिएछ। उनले छोराछोरीको विवाह पनि गरिदिए। छोराहरू प्रत्येकबाट सय सय पुत्र भए। उनको वंश सारा पाञ्चाल देशमा फैलियो। यसरी विषय वासनामा डुबेर राजाको वृद्धावस्था पनि आयो, जुन स्त्री लम्पट पुरुषका निमित्त अत्यन्त अप्रिय हुन्छ। 720 सेवकहरूका साथ पुरञ्जनको नगरीलाई हरण गर्न आएको गन्धर्वपति चण्डवेगसँग पुररक्षक 5 शिर भएको प्रजागरले 100 वर्षसम्म युद्ध गर्यो। पुरञ्जन आफ्नो सेनाको नाश भएपछि चिन्तित भए। त्यस समयमा पतिको इच्छाले तिनै लोकमा घुम्ने र नारद मुनिको उपदेशले यवनेश्वर मृत्युलाई पति मान्न खोजेकी कालकन्या जरालाई त्यस मृत्युले भन्यो, अब तिमीलाई कसैले पनि अभिनन्दन गर्दैन। प्रद्वार मेरो भाइ हो, तिमी मेरी बहिनी भन। तिमीहरू दुवैका साथ म लोकमा घुम्दछु। नारद भन्नुहुन्छ, राजन, चण्डवेग नामको एउटा गन्धर्वराज छ। उसको अधीनमा 300 60 महाबलवान गन्धर्व रहन्छन्। उसका साथमा मिथुन भाव लिएका कृष्ण तथा शुक्ल वर्णका त्यति नै गन्धर्वीहरू रहन्छन्। हे राजन, कालकी एक कन्या पतिको खोजीमा तिनै लोकमा घुमी, तर उसलाई कसैले स्वीकारेनन्। त्यो जरा नामकी कालकन्या भाग्यहीन थिए, त्यसैले मानिसहरू उसलाई दुर्भगा भन्दथे। एकपटक राजर्षि पुरुले पितालाई आफ्नो यौवन दिनका निमित्त आफ्नै इच्छाले उसलाई ग्रहण गरेका थिए। यस कार्यबाट प्रसन्न भएर उसले पुरुलाई राज्यप्राप्तिको वर दिएकी थिए। एक दिन म ब्रह्मलोकबाट पृथ्वीमा आएको थिएँ। उसलाई घुमिरहेको अवस्थामा मैले पनि भेटेँ। उसले मलाई वरण गर्ने इच्छा गरे, तर मैले उक्त प्रस्ताव अस्वीकार गरेँ।